नमस्कार, डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म दिवा। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभाको दोस्रो चरण निर्वाचनमा प्रत्यक्षतर्फ मनोनयन दर्ता गराएका उम्मेद्वार विरुद्ध आज उजुरी दिने समय निर्धारण गरेको छ। निर्वाचन आयोगले समानुपातिक तर्फको अन्तिम सूची आज सार्वजनिक गर्दैछ। अहिलेकै गतिमा महिला र पुरुष बीच समानता ल्याउन अझै 100 वर्ष लाग्ने एक अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी सम्बन्धी अब प्रसंग। त्रैमास समाप्त भएको 15 दिनभित्र वित्तीय विवरण सार्वजनिक गर्नुपर्ने राष्ट्र बैंकको निर्देशन भए पनि बहुसंख्यक बैंक तथा वित्तीय संस्थाले पालना गरेका छैनन्। राष्ट्र बैंकको निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थाले बुधबार कार्तिक 15 गतेसम्म पहिलो त्रैमासको वित्तीय विवरण सार्वजनिक गर्नुपर्ने थियो। तोकिएको समयभित्र 6वटा वाणिज्य बैंकले मात्र पहिलो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेका छन्। बाँकी बैंकहरूले न प्रतिवेदन सार्वजनिक गरेका छन् न त ढिलाइ हुनुको कारणबारे राष्ट्र बैंकलाई पत्राचार नै गरेका छन्। बहुसंख्यक बैंक तथा वित्तीय संस्थाहरूबाट आफ्नो निर्देशन अवज्ञा हुँदा पनि राष्ट्र बैंक मौन छ। बुधबारसम्म Nabil, Everest, Sanima, Citizens, NIC Asia र जनता बैंकले मात्र वित्तीय विवरण प्रकाशित गरेका छन्। बिहिबारसम्म वित्तीय विवरण सार्वजनिक गर्ने बैंक संख्या 10 पुगेको छ। गत आर्थिक वर्षसम्म बैंक तथा वित्तीय संस्थाले त्रैमास समाप्त भएको 35 दिनभित्र वित्तीय विवरण सार्वजनिक गर्नुपर्ने राष्ट्र बैंकको निर्देशन थियो। राष्ट्र बैंकले यो वर्ष सो निर्देशन परिमार्जन गर्दै त्रैमास समाप्त भएको 15 दिनभित्र राष्ट्रिय स्तरको दैनिक पत्रिकामा प्रकाशित गर्नुपर्ने व्यवस्था गरेको हो। साउन 1 गतेदेखि लागू हुने गरी एकीकृत निर्देशिका मार्फत सो व्यवस्था ल्याइएको हो। नेपाल राष्ट्र बैंकले प्रदेश नम्बर 1 र 2 मा पर्ने 9 पूर्वका 9वटा जिल्लाको आर्थिक तथा बैंकिङ पक्षको तथ्याङ्क संकलन सुरु गरेको छ। विराटनगर स्थित केन्द्रीय शाखाले ती जिल्लाको आर्थिक विकासको अवस्थालाई एकीकृत गरी योजना तर्जुमा गर्न सहज हुने गरी तथ्याङ्क संकलन सुरु गरेको हो। पूर्वका इलाम, पाँचथर, ताप्लेजुङ, झापा, सुनसरी, मोरङ, सप्तरी, धनकुटा, सङ्खुवासभा लगायत जिल्लाको तथ्याङ्क संकलन सुरु गरेको जनाएको छ। यो काम प्रारम्भिक चरणमा ताप्लेजुङबाट सुरु गरिएको बैंकले जनाएको छ। यसका लागि बैंकको टोली सम्बन्धित जिल्लामा परिचालन गरिएको छ। संकलित आर्थिक तथा बैंकिङ तथ्याङ्कका आधारमा वार्षिक बजेट निर्माणदेखि आर्थिक विश्लेषण र पूर्ण बजेट समीक्षा गर्न समेत सहज हुने बैंकका निर्देशक विनोद राज आचार्यले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब बाँकी प्रसङ्ग। चीनमा पठाउने दुर्लभ एकसिङ्गे गैँडा राख्नका लागि चितवन राष्ट्रिय निकुञ्जको पूर्वी सेक्टर अन्तर्गत सौराहामा गैँडा राख्ने स्थान बुमाको निर्माण सुरु गरिएको छ। सौराहाको निकुञ्ज कार्यालयसँग जोडिएको जंगलमा बुमा निर्माण गर्न थालिएको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र कँडेलले जानकारी दिनुभयो। सौराहा नजिकै जंगलमा 30 मिटर लम्बाई र 20 मिटर चौडाइको बुमा बनाउन थालिएको उहाँको भनाइ छ। सो चौघेराभित्र गैँडा मात्रै अट्ने विशेष प्रकारको खाल्टो बनाइने र गैँडालाई राख्ने खानेकुरा दिइने निकुञ्जका पूर्व सेक्टर प्रमुख तथा सहायक संरक्षण अधिकृत अभिनय पाठकले जानकारी दिनुभयो। चितवन राष्ट्रिय निकुञ्जबाट दुर्लभ एकसिङ्गे गैँडा लैजाने विषयमा केही दिन अघि चिनिया अधिकारी आएर आगामी 3 महिनाभित्रमा गैँडा लैजाने सहमति भएपछि बुमा निर्माणको काम थालिएको हो। भारतबाट निर्वाध रूपमा भित्र्याउने गरिएको खाने तेलका कारण मोरङका तेल उद्योग संकटमा परेका छन्। भारतबाट तस्करी भई भित्रने गरेको तेल तुलनात्मक रूपमा सस्तो पर्ने भएकाले मोरङ सुनसरी औद्योगिक करिडोर क्षेत्रका उद्योगहरू समस्यामा परेका हुन्। स्थानीय व्यवसायीका अनुसार भन्सार छलेर भित्रिने त्यस्ता तेल गुणस्तरहीन भए पनि सस्तो पर्ने गरेकाले बजारमा छ्यापछ्याप्ती पाइने गरेको छ। यसले गर्दा स्थानीय उद्योगहरू समस्यामा परेको व्यवसायी देवकीनन्द अग्रवालको भनाइ छ। तेल उद्योगहरू बन्द समेत भइरहेको उल्लेख गर्दै तस्करी रोक्न ठोस पहल नगरे हाल सञ्चालनमा रहेका अन्य स्वदेशी उद्योगहरू समेत बन्द हुने अवस्थामा पुग्ने व्यवसायीको भनाइ छ। अवस्था यसका साथै डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीको समय यही सकिन्छ। बिहान 9 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि दिवा बिदा हुन्छु। नमस्कार।